यो बोतलहरू चाहिँ दया गरी नफ्याँकिदिनु होला। यो के भन्छ, फुटाएर यसले काट्यो भने यहाँ मान्छेहरू हिँड्छ यहाँ कमानमा है, काम गर्नेहरू हुन्छ हो।
यसले त काट्यो भने त खत्तम।
त्यसले गर्दा चाहिँ यस्तो बेसी थुपारिदिएछ है। हाम्रो सिद्धु भाइ यस्तो गुड बोय छ। यहाँ हेर्नु को को यहाँनिर जति पनि यसरी गाडी राखेर मान्छेहरू हुन्छ कि मैला कुचेला चाहिँ कसले फ्याँक्छ को नि।
यस्तो बेला फ्याँक्नु नि हौ। यस्तो बोतलहरू चाहिँ फ्याँक्नु नलाग्नु, कसले चाहिँ यस्तो गर्छ?
यो बोतलहरू चाहिँ दया गरी नफ्याँकिदिनु होला। यो के भन्छ, फुटाएर यसले काट्यो भने यहाँ मान्छेहरू हिँड्छ यहाँ कमानमा है, काम गर्नेहरू हुन्छ हो।
यसले त काट्यो भने त खत्तम।
त्यसले गर्दा चाहिँ यस्तो बेसी थुपारिदिएछ है चारा। यस्तो दिनमा जल्छ क्या फेरि धुवाँ त कति कति रहेछ है। यहाँ पल्लोपट्टि यता पनि रहेछ हो। यहाँ हाम्रो सिद्धु भाइ एकदम गुड, यस्तो राम्रो काम गर्छ, गुड बोय।
जल्छ। हेलो,
यो सल्किन्छ होला उयोहरू हाल न, ऊ त्यो अलिक सुक्खा सुक्खा नै।
सल्किन्छ। यो हुन्छ नि, यो त उयो हुन्छ नि, यसलाई त म जसरी पनि सल्काउँछु नि।
जसरी पनि सल्काइदिनु पर्यो है। अन्त
त्यसरी चाहिँ फ्याँक्नु चाहिँ नफ्याँकियोस् भन्नु न, कसले चाहिँ हो यस्तो कुरा नगरे। हेलो हजुर,
यहाँनिर चाहिँ सबैजना जति पनि यहाँ विश्राम गर्नुहुन्छ, यहाँनिर टाउहरू छ, खाली जग्गा छ है, यस्तो छ।
ल ल ल,
अन्त हाम्रो सबैले यहाँ मिलेर सफा गर्नुपर्छ। यसरी मैला चाहिँ दया गरी नफ्याँकिदिनुहोस् होला।
हेर्नु यस्तो मैला डम्पिङ पो बनाइसकेको छ।
भाइ के भन्नु चाहनुहुन्छ?
यस्तो डम्पिङ चाहिँ नबनाउनु नि हौ बाटोतिर त, मान्छेले हेर्दा पनि कस्तो घिन लाग्दैछ।
र त है, अब यो चाहिँ हाम्रो गाउँको छेउ पर्यो, हामीलाई लगाउँछ नि होइन।
यस्तो डम्पिङ के चाहिँ
यहाँ एउटा सानो डम्पिङको जरुरत बनाउनु पर्ने रहेछ है। मैला यत्रो सानोबटे बाँस काटेर यो आइतबार बनाऊँ है।
बनाइदियो तर।
ल ल, हाम्रो सिद्धु भाइलाई धेरै धेरै धन्यवाद। यसरी सबैजनाले सिकेर चाहिँ यस्तो राम्रो कार्यहरू गर्नु होला भन्ने मेरो पनि सानो निवेदन छ। धन्यवाद।